सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी गर्मीको मौसमको लागि सुपर टनिक मानिने बेलको सम्पूर्ण फाइदाको बारेमा कुराकानी गर्नेछौँ। कसरी बेलले हाम्रो शरीरमा सुपर टनिकको जस्तो काम गर्छ यसको बारेमा डिटेलमा कुराकानी गर्छौँ र साथै कस्तो व्यक्तिलाई बेलको सेवन गर्न मिल्दैन र कति मात्रामा बेलको सेवन हाम्रो स्वास्थ्यको लागि सुरक्षित मानिन्छ, यी सबैको बारेमा डिटेलमा यो भिडियोमा हामी कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, बेलमा भरपूर मात्रामा फाइबर रहेको हुन्छ, प्रोटिन रहेको हुन्छ, कार्बोहाइड्रेट रहेको हुन्छ, प्रशस्त मात्रामा यसमा क्याल्सियम, फास्फोरस, जिङ्क र आइरन रहेको हुन्छ। साथै यसमा प्रशस्त मात्रामा भिटामिन ए, भिटामिन बी र भिटामिन सी रहेको हुन्छ। साथीहरू, जब यसको निरन्तर रूपमा तपाईँ सेवन गर्नुहुन्छ सबभन्दा पहिला त यसले तपाईँको पाचन प्रणालीको लागि, तपाईँको पेटको लागि रामबाण औषधिको जस्तो काम गर्छ। यदि तपाईलाई भोक नलाग्ने समस्या छ, तपाईलाई एसिडिटीको समस्या छ, खाना नपच्ने समस्या छ, पेट राम्रोसँग सफा नहुने समस्या छ, पटक पटक दिशा गइरहनु परेको छ, तपाईको पेटभित्र आउँ परेको छ, पेट ढुस्स भइरहेको छ, यस्तो किसिमको अवस्था सिर्जना भइरहेको छ भने यसको सेवनले यी सम्पूर्ण समस्यालाई समाधान गर्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथै यदि तपाईको लिभरमा फ्याट जम्मा भएको छ, तपाईको लिभर फ्याटी छ, तपाईको लिभरको फङ्सन राम्रो छैन, तपाईको लिभरभित्र रहेका कोषहरूमा स्वेलिङ छ, सुजन छ भने बेलको सेवन गरेर लिभरका सम्पूर्ण फङ्सनलाई राम्रो बनाउन सक्नुहुन्छ, लिभरका सम्पूर्ण कोषलाई स्वस्थ बनाउन मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यसको प्रवृत्ति शीत हुने भएको हुनाले विशेष रूपमा गर्मीमा यसको सेवन गर्ने गरिन्छ। गर्मीमा जब तपाईँ यसको सेवन गर्नुहुन्छ यसले तपाईँको शरीरभित्र प्रशस्त मात्रामा शीतलता प्रदान गर्ने कार्य गर्छ। फलस्वरूप गर्मीका असरबाट हुन सक्ने हानि नोक्सानी तपाईँको शरीरमा हुन पाउँदैन। साथीहरू, यसमा भिटामिन सी प्रशस्त मात्रामा रहेको हुनाले यसले तपाईँको रोग प्रतिरोधक क्षमतालाई बढाउन तपाईँलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यसमा भिटामिन ए भएको कारण यसले तपाईँको आँखाको स्वास्थ्यलाई अझै स्वस्थकर बनाउन तपाईँले मद्दत पुर्याउँछ। यसले तपाईँको शरीरलाई डायबिटिज हुनबाट जोगाउने कार्य गर्छ, किनभने यसमा रहेका कम्पाउन्डले तपाईँको इन्सुलिनको उत्पादनलाई बढाउनुको साथै पेन्क्रियाजका कोषलाई स्वस्थ राख्न धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छन्। त्यसकारण साथीहरू, यसको सेवन गरेर आफ्नो शरीरलाई डायबिटिज हुनबाट पनि जोगाउन धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यसको निरन्तर सेवनले तपाईँको हाडलाई बलियो र स्वस्थ बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ, किनभने यसमा भरपूर मात्रामा क्याल्सियम र फास्फोरस रहेको हुन्छ। साथीहरू, यसको सेवनले तपाईँको शरीरमा सङ्क्रमण हुन पाउँदैन। साथीहरू, यसको सेवनले तपाईँको मुटुलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, तपाईँको बढेको ब्लड प्रेसरलाई कन्ट्रोल गर्न धेरै हदसम्म तपाईँलाई सहयोग पुर्याउने कार्य गर्छ। यसको सेवन निरन्तर रूपमा गर्नुभयो भने यसले तपाईँको शरीरमा रहेका टक्सिनलाई बाहिर निकाल्न तपाईँले मद्दत पुर्याउँछ। तपाईँको शरीरलाई डेटक्स गर्न यसले तपाईँले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। सुत्केरी भएको अवस्थामा यदि दुधको उत्पादन कम भइरहेको छ भने त्यस्तो अवस्थामा यसको सेवन गरेर आफ्नो दुधको उत्पादनलाई बढाउन सक्नुहुन्छ। साथीहरू, बेल हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक छ। यसलाई गर्मीको अवधिभरि सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ लिन सक्नुहुन्छ। अब हामी जान्नेछौँ कस्तो व्यक्तिलाई यसको सेवन गर्न मिल्दैन। साथीहरू, सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई यसको सेवन गर्न मिल्दैन। त्यस्तो व्यक्तिलाई दिनु पर्यो भने उहाँको चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला। साथीहरू, अब हामी जान्नेछौँ बेल कति मात्रामा सेवन गर्दा हाम्रो लागि अत्यन्त लाभदायक अथवा स्वस्थकर मानिन्छ। साथीहरू, बेल अत्यधिक मात्रामा सेवन गरेको धेरै राम्रो मानिँदैन, त्यसकारण यसलाई ठिक्क ठिक्क मात्रामा सेवन गर्ने गर्नुहोला। बढीमा 150 ग्राम हरेक दिन तपाईँ सेवन गर्नुभयो भने यो तपाईँको स्वास्थ्यको लागि एकदमै स्वस्थकर मानिन्छ। योभन्दा अत्यधिक मात्रामा सेवन गर्नुभयो भने यसले फाइदाको ठाउँमा केही नोक्सान पनि गर्न सक्छ, त्यसकारण धेरै मात्रामा यसको सेवन गर्नु हुँदैन। साथीहरू, आशा गरेको छु यो भिडियोले तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।